नमस्ते सेवारो सबैजना साथीलाई। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। मेरो भ्लग भिडियो चाहिँ फुल हेरेर सपोर्ट गर्नु होला साथीहरू भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। फुल वाच गरेर हेरिदिनु होला साथीहरू। आज चाहिँ हामीले यहाँ मकै उसिनेर खानु आँटेको छौँ। हाम्रो मकै चाहिँ यस्तो मात्रै छ, यो चाहिँ लास्ट लास्ट हरियो मकै चाहिँ अब सकिसकेको छ हाम्रोतिर चाहिँ। अब यही होला लास्ट उसिनेको चाहिँ हाम्रो भाँडामा चाहिँ यत्रो भाँडामा उसिनेको छौँ, तर चाहिँ यो चाहिँ थोथे थोथे मात्रै छ सबै। अब चाहिँ यहाँ हामी खानु आँटेको छौँ, यस्तो मात्रै छ कलिलो चाहिँ। अब अहिले चाहिँ लास्ट पुगिसकेको, अब हरियो मकै खान अब अर्को सालतिर खानुपर्छ साथीहरू। मैले चाहिँ सागको बिउ हानेको यत्रो यत्रो भइसकेको छ, तर अब पानीले चाहिँ के कसो गर्छ, अहिलेसम्म चाहिँ पानी ठुलो आएको छैन। अनि मैले चाहिँ यहाँ यस्तो टनेल मेरो लागि चाहिँ टनेल बनाएको छु साथीहरू। यो पानी ठुलो आयो भने चाहिँ बगाएर लान्छ भनेर चाहिँ यहाँ चाहिँ मैले यस्तो टनेल बनाएको छु, तर खासै चाहिँ छेक्दैन, अलिअलि यसो छल्ने मात्रै हो। यहाँ यत्तिको मजाले उम्रिँदैछ। यो धेरै दिन भएको छैन, 3 दिन 4-5 दिन जति भयो होला। यत्तिको मजाले चाहिँ उम्रिसकेको छ साथीहरू। अब के कस्तो हुन्छ साग दसैँमा चाहिँ रोपेर खाउँला भनेको, अब कस्तो हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ के गर्न आएको छु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ अदुवा अलिकति खनेर लानु पर्यो भनेर चाहिँ यहाँ आएको छु। अनि यहाँ अदुवा चाहिँ हामीले खासै धेरै रोपेको छौँ अनि त्यही भएर चाहिँ अलिकति छ। अब यो गोडेको पनि छैन, मल पनि हाल्नु बाँकी छ। अनि यहाँ म अदुवाको माउ चाहिँ अलिकति निकालेर लानु पर्ला भनेर चाहिँ आएको छु साथीहरू। के कसो हुन्छ, निक्लिन्छ कि निक्लिँदैन है। मैले चाहिँ खनेर पनि निकालिसकेँ, धेरै चाहिँ लगाउनु छुकी जान्छ। अनि यति दुईवटा चाहिँदो मात्रै निकालेर लाँदैछु साथीहरू। यहाँ हाम्रो अदुवालाई चाहिँ मल र अलिकति खनिदिने बेला भइसकेको छ साथीहरू। कस्तो मच्छर धेरै लाग्दो रहेछ हौ।
ल आज चाहिँ कल्पना सिक्स भ्लगमा चाहिँ अब खोर्सानी टिपेको भिडियो तपाईहरुलाई देखाउँदैछु हैन। खासै खासै धेरै त छैन, यहाँ आमा छोरोले यहाँ खोर्सानी टिप्दैछ। अब भरेसम्ममा कति टिप्छौँ हैन, खासै धेरै हैन। यो त्यत्तिकै तलतिर तल्लो घरको दाइले चाहिँ त्यत्तिकै खोर्सानीको बिउ उब्रेर दिनुभएको थियो। अनि यहाँ जग्गा पनि अलिकति बाँझै थियो र नयाँ जग्गा थियो, अनि त्यही भएर बाँझै थियो अलिकति। त्यसलाई सदुपयोग गर्नुको लागि हल्का रोपेको, फल्नु त मजाले फल्यो है, अर्ग्यानिक खालको खोर्सानी। अनि यहाँ टिपै हुँदैछ, भरेसम्ममा कतिको टिपै हुन्छ यहाँ। अब तपाईँहरूले भिडियोलाई कन्टिन्यू हेर्नु होला है त। नानीले पनि सघाउँदैछ, सानो मान्छेले पनि, भाले पनि बाँसिरहेछ। यो यति धेरै छैन यहाँ, लगभग यति यो यति देखाए जति, अनि त्यो पल्लोपट्टि अलिकति छ, यति मात्रै छ है त। तपाईँले भिडियोहरू हेर्दै जानु होला है।
फाइनल्ली साथीहरू हामीले चाहिँ यतापट्टिको टिपिसकेर चाहिँ यता सर्दैछौँ। यो नबेच्नु पर्ला भनेको के कुहिएर झरेर नहुने रहेछ, त्यही भएर चाहिँ यहाँ हामी चाहिँ अलिअलि बेच्नु पर्ला भनेर यहाँ टिप्दैछौँ नि साथीहरू। यता यो राख्नु नहुने रहेछ कुहिएर चाहिँ, त्यही भएर चाहिँ यहाँ हामी चाहिँ 1-2 केजी बेचिदिउँला भनेर चाहिँ यहाँ टिप्दैछौँ साथीहरू। उफ, तर गर्मीले यहाँ मर्न आँट्यो। चाहिँ यता चाहिँ यति बाँकी छ। अब यो टिपिसक्नुभन्दा पनि यहाँ भर्खर सुरु हुँदैछ। यहाँ धेरै त छैन, 3-4 केजी जति हुन्छ होला। त्यही भए पनि बेचिदिउँला भनेर चाहिँ नबेच्ने चाहिँ भनेको, तर सबै कुहिएर झर्ने रहेछ। अनि त्यही भएर अब सुकाउनु पनि नमिल्ने नपाकेपछि। अनि आजको मौसम चाहिँ यस्तो छ यहाँ। हामी चाहिँ गर्मीले प्याट्टै मर्न आँट्यौँ। यहाँ बाउ छोरा पनि टिप्दै हुनुहुन्छ, पसिना निक्लेर बिजोग। यहाँ मेरो पनि पसिनै पसिना छ।
ल है, खोर्सानीको बोट भित्रभित्र चाहिँ यो खालको छ है खोर्सानी है। साथीभाइहरू, खोर्सानी यता भित्रभित्र छ हैन, फलिरहेछ। फल्नु चाहिँ ठिकै फलेको हो, मधेसको ठाउँमा हैन, पहाड हो भने त अब यसको त डबलै फलिहाल्छ, तर मधेसमा भए पनि यतिको चाहिँ अब राम्रै भएको भनौँ न। अनि अब खोर्सानी टिपे धमाधम भइरहेछ, अब एकछिनमा सकिन्छ होला। टिपिरहेछन् यहाँ भित्रभित्र छिरेर, तर लास्टै अल्छी अल्छी मान्छे यहाँ रुनु मात्रै सकिरहेको छैन अल्छीले। उत्तानो परेर मोबाइल हेर्दा त अब खुसी हुन्थ्यो होला मान्छेहरू। खोर्सानी टिप्नु परेर बिजोग छ यहाँ। अल्छी, अब मान्छेलाई धेरै यस्तो अल्छी लाग्छ। यहाँ छ है खोर्सानीको बोटहरू चाहिँ यहाँ छ। यहाँ पर चाहिँ अलिकति अब टिपिसक्यो, पर वर आएर टिपिँदैछ है त।
परेर बिजोग भयो। अब हामी चाहिँ यहाँ निक्लिसक्यौँ, यहाँ बोरा बोक्ने पनि गइसक्यो। धेरै चाहिँ टिप्यौँ न, 4 केजी जति भयो कि साथीहरू। यहाँ यस्तो छ। अब पानी तम्सिसक्यो, धेरै दिन भयो पानी नआएको, चाहिएको पनि थियो पानी पनि। अब यहाँ चाहिँ हाम्रो यति बाँकी रह्यो, अब के गर्नु टिप्नु। अब अहिले पानी यतिको मात्रै झऱ्यो भने चाहिँ आउँछौँ, तर ठुलो नै आउँछ होला साथीहरू। अब असारभरि पानी पनि आएन, अनि अब साउनको पनि आज कति 2 गते कि कति भयो होला साथीहरू। त्यही भएर चाहिँ अब हामी चाहिँ निक्लिसक्यौँ, पानी चाहिएको छ यहाँ। हामीले चाहिँ अब हामी चाहिँ खेती त गर्दैनौँ, अब छिमेकीहरूको खेती चाहिँ गरेकै छैन, धानहरू पनि रोपेको छैन। अनि त्यही भएर म पनि अब निक्लिने, पानी चाहिँ चाहिएको छ साथीहरू। अब आउँछ कि भन्ने आशो, कति धेरै दिन भयो पानी धेरै ठुलो नआएको, अब आयो भने त झनै राम्रो हो साथीहरू। अब भिडियो चाहिँ मैले खोर्सानी खन्याउन आँटेको छु, अब अलिअलि कुहिएको पनि हुनसक्छ। अनि यहाँ चाहिँ छान्नु पर्ला साथीहरू। हाम्रो खोर्सानी चाहिँ यस्तो छ, अब नबेच्ने भन्दा भन्दै पनि यो यस्तो यो काँचै मात्रै हुने रहेछ। यो अब भदौ लागेपछि मात्रै पाक्छ अरे यो खोर्सानी चाहिँ। यसको यो खालको जातको खोर्सानी चाहिँ हामीले रोपेको थियौँ अनि त्यही भएर चाहिँ यहाँ अब हेर्न सक्नुहुन्छ हामीले लाएको खोर्सानी। अनि यो 3-4 केजी भए पनि बेचिदिउँला भनेको यो खोर्सानीको भाउ नै नहुँदो रहेछ साथीहरू। अब चाहिँ के कसो होला, यहाँ म चाहिँ भिडियो बनाउँदै बसिराखेको छु हाम्रो खोर्सानीको। यति छ है साथीहरू, यो लगभग 4 केजी अलिक पुग्दैन कि, काँचोमा चाहिँ धेरै पस्दो रहेछ साथीहरू। हामीले रोपेको खोर्सानी चाहिँ यत्तिको भएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब यो खोर्सानी चाहिँ किन यत्रो धेरै टिप्नु भएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हामीले चाहिँ बेच्नु आँटेको छौँ साथीहरू। यो हामीले चाहिँ धेरै खानु नसकेर चाहिँ यो धेरै भन्दा पनि यो नपाक्ने रहेछ, रातो पनि नहुने रहेछ, त्यही भएर चाहिँ यो हरियैमा चाहिँ खानुपर्ने रहेछ। अब भदौदेखि उता मात्रै पाक्ने रहेछ, त्यही भएर चाहिँ यो अब यत्तिको मात्रै पाक्ने रहेछ अहिले चाहिँ, अनि कुहिएर झरिजाने खालको रहेछ। अब यो चाहिँ हामीले यसपालि फर्स्ट टाइम रोपेको खोर्सानी हो, त्यही भएर चाहिँ थाहा भएन। अनि अहिले चाहिँ यो चाहिँ काँचै खाने, अब चटपटे थुक्पाहरूमा चाहिँ दामी हुन्छ यो चाहिँ। अब घरमा मात्रै यत्रो धेरै त खान सकिँदैन, कुहिजान्छ सबै बिग्रेर। अब फाल्नुभन्दा चाहिँ अब सस्तैमा बेच्नु पर्ला भनेर चाहिँ यहाँ हामीले टिपेको छौँ साथीहरू खोर्सानी। ए साथीहरू, बल्ल बल्ल पानी आयो हाम्रोतिर चाहिँ, तर कति बेर आउने अब अहिले भर्खर दिउँसो पानी पर्दैछ यति बेला, अब कति बेला रहने हो। अब चाहिँ यता यतातिर चाहिँ पानी यस्तो हुँदै बल्ल बल्ल पानी पर्यो। अब धान रोप्नु सुरु हुन्छ साथीहरू हाम्रोतिर चाहिँ। अब ठुलो नै आयो भने चाहिँ ठिक्क हुन्छ, अब सानै आयो भने त खासै हुँदैन। यहाँ चाहिँ कुलोबाट धान रोप्नुपर्छ, कुलो भन्दा पनि आकाशबाट आएको कुलो जमेर चाहिँ रोप्नुपर्छ धान। त्यही भएर चाहिँ अलिक गाह्रै हुन्छ धान रोपी खानु पनि। यो हामी बसेको ठाउँमा मौसम हेर्दाखेरि चाहिँ मौसम चाहिँ कालो भएको छ साथीहरू, यस्तो छ। हाम्रो फुलहरू पनि झन्डै झन्डै सबै सुकिसक्नु आँटेको छ। अब चाहिँ अलिक सास आउँछ कि के पानीले गर्दाखेरि। साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु सक्नुहुन्छ, अनि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ। अब भिडियो त खासै स्पेसल छैन, सधैँ हेरिराख्नु भएको छ साथीहरूले। अनि उयो अगाडि बढ्नुलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ साथीहरू। मलाई चाहिँ अब 1000 सब्सक्राइबर पुग्नलाई चाहिँ थोरै थोरै बाँकी छ, भन्दा पनि धेरै अझै नै 50 जति नै छ साथीहरू। अब कोहीले उयो सब्सक्राइब गरिदिएर पनि फेरि अनसब्सक्राइबर गरिदिनुहुन्छ साथीहरू, त्यसो चाहिँ नगरिदिनु होला साथीहरू। हामी पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, च्यानल हुनेले चाहिँ, अब नहुनेले चाहिँ अब गर्ने कुरा भएन सपोर्ट। अब च्यानल हुने हुने चाहिँ सबै सपोर्ट गरागर गरेर चाहिँ अगाडि बढ्नुपर्छ साथीहरू। अनि यो मेरो भिडियो चाहिँ अब नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।